वान बेल्ट वान रोड हस्ताक्षर कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले निजी क्षेत्रलाई प्रोत्साहन गरेर छिमेकीको नीतिलाई अघि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले चिनिया अवधारणामा निजी क्षेत्र उत्साहका साथ लागेकोमा गर्व गर्दै उक्त अवधारणामा नेपाल सरकारको पूर्ण रूपमा सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हामी लगानी मैत्री कार्यक्रम अगाडि बढाउँछौँ। सरकार लगानीलाई, अन्तर्राष्ट्रिय लगानीलाई प्रोत्साहन दिने, निजी क्षेत्रलाई प्रोत्साहन दिन र आवश्यक सहयोग गर्न पुरै तयार भएको कुरा म यहाँ राख्न चाहन्छु। तपाईँहरूले यो अफिस, यो सञ्जाल नेपालमा खोल्नु भएको छ। अगाडि हाम्रो मित्रले भन्नुभयो, चिनी मित्रले पनि भन्नुभयो कि गौतम बुद्धको योगदान निकै ठुलो छ।
कार्यक्रममा वान बेल्ट वान रोडको अवधारणाका अन्तर्राष्ट्रिय टोलीका संस्थापक सुयाले चिनिया राष्ट्रपतिको अवधारणाले विश्व अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने र छिमेकी मुलुकबाट उक्त अवधारणालाई अघि बढाउन पाउँदा हर्षित भएको बताउनुभयो।
我看到今天到场所有的人都为了 OBOR 而来，所以我感到非常荣幸，谢谢你们。
कार्यक्रममा उद्योगपति एवं वान बेल्ट वान रोडको नेपालमा गठन गरिएको टोलीका कार्यकारी उपसभापति अनिल जोशीले वान बेल्ट वान रोडको अवधारणा वास्तवमा नेपालका लागि चीनको अमूल्य उपहार बन्न सक्ने बताउनुभयो। उहाँले उक्त अवधारणालाई अघि बढाउन राजनीतिक प्रतिबद्धता आवश्यक भएको तर यसमा राजनीति मौलाउन भने नहुने धारणा व्यक्त गर्नुभयो।
नेपालको लागि अमूल्य अवसरको रूपमा आएको यो अवधारणाबाट लाभ लिन कुनै पनि अवसरमा चुक्नुहुन्न। नेपालको हरेक क्षेत्रमा राजनीतिक उपस्थितिले विकासको काममा पुगेको बाधा छर्लङ्ग छ। यद्यपि यो आएको ठुलो अवसरका लागि राजनीतिक प्रतिबद्धता भने आवश्यक छ।
कार्यक्रममा सूर्य ग्रुपसँग चिनिया टोलीले काठमाडौँ, पोखरा, चितवन, लुम्बिनीमा होटल विकासका परियोजनाहरूको लागि हस्ताक्षर समेत गरेको थियो। त्यसैगरी एभरेस्ट इभेन्ट एन्ड एक्जिबिसनसँग प्रत्येक 2 वर्षमा दुई देश बीचको आर्थिक विकासका कार्यक्रमहरू गर्ने विषयमा पनि हस्ताक्षर भएको थियो भने जलविद्युत ऊर्जाका लागि निजी कम्पनीसँग पनि चिनिया टोलीले हस्ताक्षर गरेको थियो।